र अब जहाँसम्म कलाकारहरूको अवस्था, तपाईँले पटक पटक कलाकारहरूको किन यो अभाव भनेर भनिरहनुहुन्छ। अब अलिकति सेलिब्रिटी लेभलका हाई पेड कलाकारहरूको जीवनस्तर राम्रै हुन्छ।
हजुर।
बीएस राणा पनि एउटा सामान्य चरित्र अभिनेताकै भूमिकामा खेल्नुहुन्थ्यो प्रायः। र राज्यको कला संस्कृतिको एउटा धरोहरको रूपमा रहेको कलाकारलाई गहना भनेको त तपाईँले अहिले लाउनुहुन्छ, बिहा पार्टीतिर जाँदा ल्याएर खोल्नुहुन्छ, खोलिसकेपछि त्यो गहनाको अर्थ के हुन्छ?
हजुर।
र हामीलाई त्यो गहनासँग तुलना गरेर खोल्ने लगाउने गर्ने होइन, हामीलाई राज्यले राष्ट्रको अङ्गको रूपमा हेर्नुपर्छ भन्ने मेरो मान्यता आज पनि छ, हिजो पनि थियो।
गहना भन्नु चाहिँ अपमान गरे जस्तो भयो।
अपमान हो नि त्यो तपाईँको, किनभने व्यक्ति मरेर गइसक्यो, उसले उसको परिवारलाई छ त, उसले फिल्म लाइनमा दिएको योगदानका आधारमा परिवार बिजोग भयो भने बीएस राणा सम्झेर उसलाई सहयोग गर्नुपर्छ कि पर्दैन?
समस्या त उसको परिवारलाई भयो अहिले। हजुर।
मेरो क्वेसन यही नै हो।
नमस्कार, हाम्रो अनलाइन चौतारी लगायत सम्पूर्ण मिडियामा स्वागत छ। मेरो नाम सुमन श्रेष्ठ। आज हामी पछिल्लो समय देखिएको, विशेष गरी कलाकारिता क्षेत्रमा देखिएको एउटा भयावह स्थिति, एकजना कलाकार बिरामी हुँदाखेरि उपचारको लागि पनि चन्दा उठाउन पर्ने र परिवारको जुन बिजोगहरू देखिँदैछ, विशेष गरी बीएस राणाको परिवारलाई केन्द्रित गरेर हामी कुराकानी गर्छौँ। कुराकानीको लागि आज हामीसँग वरिष्ठ कलाकार लय संग्रौला सर हुनुहुन्छ। स्वागत छ यहाँलाई, नमस्कार।
नमस्ते।
पछिल्लो समय केमा छ?
म अहिले खासै त्यस्तो केही छैन, यस्तै एवार्ड सेवार्ड निम्तो किताब विमोचन त्यस्तै त्यस्तैमा अब अलि सिनियर पनि भइयो, कामको रफ्तार पनि कम छ, हो त्यस्तैमा बितिया छ समय।
अहिले नयाँ प्रोजेक्टहरू केही गर्नु कि समय नमिलेको कि के छ सर?
होइन, मन नभएको होइन, धेरै नगरेको हो होइन।
हजुर।
अब यसो एक दुई ठाउँमा कुरा भइरहेछ। अब भूकम्प र कोरोना पछाडि त हाम्रो इन्डस्ट्री अलि धराशयी नै भएको अवस्था छ।
धराशायी।
त्यसले गर्दा टेलिभिजनहरूले पनि अब पहिले जस्तो टेलिफिल्महरू लिन सक्दैन, सबै युट्युबतिर डाइभर्ट भएको छ होइन।
हजुर।
त्यसले अब हेरौँ, भविष्यमा केही न केही त गर्नुपर्छ, त्यतिकै बस्न सकिँदैन।
हजुर। अब यो जुन पछिल्लो बीएस राणाको परिवारको अवस्था सामाजिक सञ्जालमा मिडियाहरूमा बाहिरिसकेपछि कलाकारहरूको वास्तविक स्थिति छताछुल्ल भयो। धेरैजना योभन्दा अगाडि पनि बिरामीहरूको लागि चन्दा उठाइएको घटनाहरू धेरैचोटि सुनिएको देखिएको। अहिलेको यो जुन बीएस राणाको परिवार त लगभग सडकमै रहेछ भन्दा पनि भयो, त्यो बिजोग देखियो। यो किन यस्तो भइरहेछ सर? कलाकारहरूको निम्ति विभिन्न सङ्घ संस्थाहरू छ, सङ्घ संस्थाले त्यो गरेन कि अथवा कलाकारहरूले पर्याप्त पारिश्रमिक पाइराखेका छैनन् कि के छ सर यसमा समस्या चाहिँ?
अब जहाँसम्म बीएस राणाजीको कुरा हो, धेरै राम्रो आर्टिस्ट, धेरै पढे लेखेको राम्रो मान्छे हुनुहुन्थ्यो। तर मैले योभन्दा अगाडि पनि मिडियामा उहाँको बारेमा बोलेको छु। उहाँले अलिकति परिवारप्रति जिम्मेवारी त्यति सफलतापूर्वक निर्वाह नगरेको हो कि जस्तो चाहिँ उहाँको मृत्यु पछाडि थाहा भयो। मैले अस्ति पनि भनेको थिएँ कि बीएस राणा बित्नुभयो, उहाँहरूसँग पनि काम गरेको मान्छे, अनि आर्यघाट जाँदाखेरि उहाँको छोरी श्रीमतीहरू त्यस्तै फटेहाल अवस्थामा त्यहाँ रुँदै पुग्नु भयो। त्यहाँ दाह संस्कारका लागि पनि हामी सबैले अलिअलि अलिअलि उठाएर गऱ्यौँ, छक्कै पऱ्यौँ। त्यस्तो मान्छेलाई हामीले दाह संस्कार गर्नमा पैसा उठाउने भनेपछि स्वयं आफै बीएस राणाजी गैर जिम्मेवार त होइन भन्ने मेरो मनमा एकदम खिन्नता बोध त्यतिखेर पनि भयो, आज पनि हुन्छ।
हजुर।
तपाईँहरू मिडियाकर्मीहरूले उहाँको परिवारको, उहाँको श्रीमती र छोरीहरूलाई बाहिर ल्याइदिनु भयो। त्यति गरेपछि उहाँ निकै भाइरल हुनुभयो, उहाँको परिवारको हालत थाहा भयो। मलाई पनि अस्ति 5वटा मिडियाले सोध्नु भएको थियो, मैले त्यतिखेर शब्दमा बोलेको थिएँ कि बीएस राणाजीले कमाउनु भएको केही अंश चाहिँ परिवारप्रति पनि लगानी गरेको भए हुन्थ्यो जस्तो लागेको थियो मलाई, त्यो देखिएन।
हजुर।
र अब जहाँसम्म कलाकारहरूको अवस्था तपाईँले पटक पटक कलाकारहरूको किन यो अभाव भनेर भनिरहनुहुन्छ। अब अलिकति सेलिब्रिटी लेभलका हाई पेड कलाकारहरूको जीवनस्तर राम्रै हुन्छ।
हजुर।
बीएस राणा पनि एउटा सामान्य चरित्र अभिनेताकै भूमिकामा खेल्नुहुन्थ्यो प्रायः।
हजुर।
उहाँको हिरो हुने समय बितिसकेको थियो र भेरी गुड आर्टिस्ट हुनुहुन्थ्यो उहाँ।
हजुर।
पक्कै पनि त्यस समयको अवस्थाको पारिश्रमिक उहाँले पाएकै हुनुपर्छ। र त्यो पाउँदाखेरि परिवार सबैले मान्छेले कसका लागि गर्ने त भन्दाखेरि आफू र आफ्नो परिवारका लागि हो सबभन्दा पहिले महत्त्वपूर्ण कुरा त होइन।
हजुर। हजुर।
त परिवारप्रति गैर जिम्मेवारी भइयो भने सेलिब्रिटीको अर्थ पनि रहँदैन।
रहँदैन।
समाजको उच्च कोटिको व्यक्तिमा आफू काउन्ट गर्दा एउटा गिल्टी फिल हुन्छ। मलाई सबले सम्मान गर्छन्, रेस्पेक्ट गर्छन्, म सेलिब्रिटी भएँ, तर परिवार सम्झिँदाखेरि त्यो गिल्टी फिल चाहिँ हुन्छ, मैले केही गर्न सकेको छैन परिवारलाई।
म मरेर गएपछि परिवारको के बिजोग हुन्छ भन्ने कमसेकम एउटा सानो जिम्मेवारीको बोध हुनुपर्ने हो।
हो नि।
त्यो बीएस राणाको हकमा यो मेरो पर्सनल विचार है, यसमा कसैको हकदाबी छैन। मैले उहाँलाई देख्दा र उहाँको परिवारलाई देख्दा जुन हालत देखेँ त्यो चाहिँ मेरो पर्सनल पर्सेप्सन हो, त्यो मेरो पर्सनल धारणा हो त्यो। त्यसले गर्दाखेरि अलिकति उहाँप्रति पनि मलाई मरेर गएको मान्छे गुनासो त मैले गरेर के अर्थ छैन, तर गुनासो उहाँप्रति नै रह्यो मेरो बढी। अब कलाकारहरूलाई गहना भन्छन्, त्यो शब्दसँग मेरो आपत्ति छ। हामी गहना होइनौँ, हामी राज्यको एउटा अङ्ग हौँ, होइन? हामीलाई राज्यले एउटा अङ्गको रूपमा हेर्नुपर्छ र राज्यको कला संस्कृतिको एउटा धरोहरको रूपमा रहेको कलाकारलाई गहना भनेको त तपाईँले अहिले लाउनुहुन्छ, बिहा पार्टीतिर जाँदा ल्याएर खोल्नुहुन्छ, खोलिसकेपछि त्यो गहनाको अर्थ के हुन्छ?
हजुर।
र हामीलाई त्यो गहनासँग तुलना गरेर खोल्ने लगाउने गर्ने होइन, हामीलाई राज्यले राष्ट्रको अङ्गको रूपमा हेर्नुपर्छ भन्ने मेरो मान्यता आज पनि छ, हिजो पनि थियो।
गहना भन्नु चाहिँ अपमान गरे जस्तो भयो।
अपमान हो नि त्यो। तपाईँको के हो गहना? गहना भने त लाएर खोलिन्छ मैले भनिरहेँ त, तर खोल्ने होइन हामीलाई राज्यले एउटा अङ्गको रूपमा मान्ने।
हजुर। हजुर।
त्यो देशको भाषा कला संस्कृतिको अन्त्य गरेपछि देश कोल्याप्स हुन्छ अरे क्या, कल्चरल हेजिमनी भन्छ क्या, सांस्कृतिक आक्रमण। त्यो सांस्कृतिक आक्रमण पटक पटक भइरहेछ हाम्रो मुलुकमा, तर पनि हामीले त्यसलाई प्रतिरोध गरेका छौँ, हाम्रो कला संस्कृतिको जगेर्ना गर्ने गरेका छौँ। त्यसमा राष्ट्रको ध्यान जानुपर्छ कि पर्दैन?
हो नि।
हामीसँग ठुलो बजार छैन, त्यसै कारणले लगानीकर्ताले पनि लगानी कलाकारमाथि त्यति धेरै गर्न सक्दैन, तान तान तुन तुन उसको दैनिक जीवन यापन गर्ने मात्रै हो। त बाँकी रहेको चिजलाई त राज्यले हेर्नु पर्यो, उनीहरूलाई संरक्षण गर्नु पर्यो, आर्थिक रूपले हुन्छ कि कुनै कुनै काहीँ न काहीँ लगेर एउटा हैसियत दिएर हुन्छ कि, त्यो कुरामा राज्य निल छ। यो दुःख लाग्दो कुराहरू
ल सर, तपाईँ यो कलाकारिता क्षेत्रमा लामो समयदेखि हुनुहुन्छ, एउटा इस्टाब्लिस कलाकार हुनुहुन्छ। तर पछिल्लो समय के देखिन्छ भने कलाकारहरूको पनि विभिन्न सङ्घहरू छन्, चलचित्र प्राविधिक सङ्घहरू छ होइन, चलचित्र विकास बोर्ड छ, त्यसरी कलाकारहरूको पनि छुट्टै सङ्घ छ, कल्याणकारी कोषहरू छ। तर जब कलाकारलाई अप्ठ्यारो पर्छ कलाकार एक्लिन्छ क्या, कुनै पनि सङ्घ संस्था उसको साथमा उभिएको अनुभूति कलाकारले गर्न पाइराखेको छैन जस्तो मैले देखेँ अहिलेको उसमा। यो किन भइरहेछ? सङ्घ संस्था केवल केही सीमित व्यक्तिहरूको आफ्नो अनुहार र आफू एउटा कुर्सीमा बस्ने राजनीतिक थलो मात्र बनेको हो कि जस्तो पनि देखियो। यो चाहिँ किन हो? यो एउटा कलाकारलाई अप्ठ्यारो पर्दा त्यो सङ्घहरू त सँगै उभिन पर्ने, तर उभिएको देखिएन, यो चाहिँ के हो?
होइन। यही हो, अहिले 63 सालभन्दा यतापट्टि आएपछि कलाकारहरूले पनि आफूलाई कतै न कतै पार्टीसँग एडजस्ट गर्दै लगेका छन् धेरै जसोले, होइन? अब त्यो पार्टीसँग लागिसकेपछि हैसियत हुन्छ कि हुँदैन, के हो त्यो भन्ने कुरा बुझ्दैनन्, अन्धभक्त भएर पार्टीको समर्थन। तर आफ्नो पेसागत हितका लागि आफूसँग गर्ने आफ्ना वर्गका मान्छेहरूका लागि सोच्ने मान्छे कम भएर गए, त्यसको परिणाम एक हो। अब कलाकार कल्याण कोषमा राम्रै रकम छ भन्ने सुनेको छु मैले, त्यो चाहिँ कलाकारलाई आपत पर्दाखेरि त्यो सिफारिसको आधारमा सम्बन्धित जस्तो प्राविधिक सङ्घबाट सिफारिस जान्छ कि कलाकारबाट जान्छ कि मेकअपबाट जान्छ कि निर्माता सङ्घबाट जान्छ कि निर्देशक समाजबाट जान्छ कि, त्यसका आधारमा त्यो कलाकारलाई सहयोग गर्नुपर्ने अवस्थाको छलफल गरेर सहयोग गरिने गरिन्छ। तर जहाँसम्म बीएस राणाको परिवारलाई सहयोग गर्ने कुराको आवाज उठाएको थिएँ मैले अध्यक्ष मित्र श्री भुवन केसीजीलाई पनि हिजो मात्रै भेटेर भनेको थिएँ, ए भुवनजी, यो बीएस राणाको परिवारको हालत देख्दाखेरि त न आफूले केही गर्न सकिन्छ कि हाम्रो सङ्गठनबाट केही गर्न सकेनौँ तिमीले विकास बोर्डबाट, मैले मिडियामा पनि भनेको थिएँ, भनेको मैले तिम्रो भर्सन सुने मित्र, तर मैले खोजेँ 5 लाख रुपियाँ दिनु पर्यो भनेर, तर यहाँ दिन नमिल्ने प्रोभिजन रहेछ। तिमीले भने कल्याण कोष छ त, कल्याण कोष पनि बोर्डकै अन्तर्गतमा रहन्छ भनेको वसुन्धरा दिदीलाई मैले भनेको हो। व्यक्तिलाई दिन मिल्यो, परिवारलाई दिन मिलेन भन्नुभयो अरे। त्यो शब्द र त्यो भनाइसँग मेरो दिदीसँग सहमति भएन, किनभने व्यक्ति मरेर गइसक्यो, उसले उसको परिवारलाई छ त, उसले फिल्म लाइनमा दिएको योगदानका आधारमा परिवार बिजोग भयो भने बीएस राणा सम्झेर उसलाई सहयोग गर्नुपर्छ कि पर्दैन?
समस्या त उसको परिवारलाई पर्यो अहिले। हजुर।
मेरो क्वेसन यही नै हो।
हजुर।
त्यसैले अहिले पनि म तपाईँको यो मिडियाबाट अनुरोध गर्छु वसुन्धरा दिदीलाई, मिल्ने नमिल्ने कुरा छोड्नुहोस्, मानवीय संवेदनाका कुरा आउँछन्, कलाकारिताका कुरा आउँछन्, कलाकारहरूले यो क्षेत्रमा दिएको लगानीको कुरा आउँछ। भोलि मर्नु त हामी सबैले नै छ दिदी। त्यसैले कहाँबाट मिल्छ मिलाएर बीएस राणाको परिवारलाई एउटा ह्यान्डसम स्यालेरीको रूपमा, एउटा राम्रो रकमको रूपमा चाहिँ उहाँलाई सहयोग गर्नुहोस् भन्ने मेरो व्यक्तिगत आग्रह हो। र कलाकार सङ्घको निर्वाचन मुखमा आएको छ। योभन्दा अगाडि कलाकार सङ्घले यस्तो कुराहरूमा सिरियसली लिएन। अब शनिबार 4 गते कलाकार सङ्घको निर्वाचनपछि कलाकार सङ्घका पदाधिकारीहरूले यो मैले उठाएको विषयलाई तपाईँहरूले गम्भीरतापूर्वक लिनुपर्छ भन्ने तपाईँहरूलाई पनि मेरो आग्रह छ। र म जहाँसम्म लाग्छ के अरे भाइ,
हजुर।
निर्वाचन पछाडि म यो कुरालाई लिएर कलाकार सङ्घकै सक्रियतामा उहाँको परिवारलाई केही फन्ड रेज गर्ने एउटा अभियान चलाउँ भन्ने कुरा म प्रस्ताव गर्नेछु।
हजुर।
सायद होला, हामीले यसरी गरेनौँ भने हामी जिउँदो भएर पनि मरेको जस्तो लाग्नेछ हामीलाई। किनभने राज्य त यतापट्टि छँदै छैन, राज्य त कसलाई लडाउने न पछार्ने त्यो खेलमा लागेको छ। देशको हालत दुर्दशा बनाइसक्नुभयो उहाँहरूले। राजनीतिक चतुर्याइ देखाउनमा मात्रै उहाँहरू व्यस्त हुनुहुन्छ। भर्खरै सुने मैले, अस्ति मिडियामा नि भने मैले, झलनाथ खनाल पूर्व राष्ट्रपति, रामवरण यादव पूर्व राष्ट्रपति, प्रधानमन्त्री, उहाँहरूलाई के को आर्थिक अभाव थियो र राज्य कोषबाट 20 लाख 25 लाख रुपियाँ लिएर जानुभयो? तपाईँहरूलाई लाज लाग्दैन? कलाकार क्षेत्र यो राज्यको एउटा अङ्ग बनाएर त्यसलाई सँगसँगै लैजानुहोस्। तपाईँहरू त राजनीतिक खेलमा हुनुहुन्छ, यो देशको कला संस्कृति बचाउने र यसको धरोहरको रूपमा त हामी छौँ नि त। खोइ त हाम्रा वर्गका मान्छे भोकभोकै मर्दा राज्यको ध्यान कहाँ गयो? त्यसैले म फेरि पनि यो मिडिया मार्फत तपाईँहरूलाई अनुरोध गर्छु, मेरो आवाज सिङ्गो लय सङ्ग्रौलाको आवाज होइन, यो कलाकार वर्गहरूको आवाज हो। त्यसै कारणले हाम्रो आवाजलाई तपाईँहरूले ध्यान दिएर बीएस राणाको परिवारलाई राज्यले निर्णय गरेर केही आर्थिक सहयोग गर्नपर्छ। हुन पनि अब प्रचण्डजीसँग 16वटा मन्त्रालय छन्, अर्थ मन्त्रालय कुदेर जाउँ भने मन्त्री छैन, त्यहाँ सचिवले गर्न सक्नुहुन्न। त्यसैले समय लाग्ला, मन्त्री परिषद विस्तार होला, त्यस पछाडि निर्णय गरेर मन्त्री परिषदले बीएस राणाको परिवारलाई बचाउने काम आर्थिक रूपले गर्नुहोस् भन्ने मेरो आग्रह छ। यो हाम्रो चित्त दुख्दैन, हामी यो देशका नागरिक होइनौँ, हाम्रो बाँच्ने अधिकार छैन, हामीले भोकभोकै यो देशको कला र संस्कृतिको संरक्षण गर्नुपर्ने, यो त अतिशयोक्ति हुन्छ। त्यसैले प्लिज हेल्प बीएस राणाको फ्यामिलीलाई हेल्प गर्नुहोस्, मेरो यो आग्रह।
यो जुन हजुरले अघि एउटा बाचा जस्तो तपाईँले गर्नुभयो, तपाईँहरूको अब केही दिनमा नै कलाकार सङ्घको निर्वाचन हुँदैछ, त्यो पश्चात सम्पूर्ण पदाधिकारीहरूसहित हजुरले पनि एउटा पहल गर्छु बीएस राणाको परिवारलाई भनेर, कहिलेसम्ममा यो पहल पुरा होला सर? अलिकति यसलाई केही खुलाउन मिल्ने
होइन, अब एक्ज्याक्टली समय त नभनौँ, ढिलो चाँडो पैसा त परिवारलाई भोलि पनि चाहिन्छ, आज पनि चाहिएको छ, हिजो पनि चाहिएको थियो होइन।
चाहिन्छ?
अब अहिले सबैको चुनावमा ध्यान गएको छ, जाँदै गरेको समितिले के गर्न सक्ने अवस्था पनि रहेन। 5-6 दिनको कुरा हो। त्यस पछाडि नयाँ पदाधिकारीहरूसँग बसेर मैले यसरी मिडियामा यो हाम्रो जिम्मेवारीभित्र पनि पर्छ, त्यसैले केही गरौँ भन्दा सायद नाइ नभन्ला कलाकार सङ्घले।
हजुर। हजुर।
र त्यस पछाडि एउटा खाता साता खोलेर सम्पूर्ण देशवासीहरूसँग, कलाकारहरूसँग, प्रोड्युसरसँग जो जति सकिन्छ 5, 10, 100, 1000, 2000, 5000, लाख जसले जति गर्छ केही न केही राहत चाहिँ बाँड्न पाए हुन्थ्यो भन्ने मेरो चाहिँ एउटा
यो जुन कलाकारहरूको योभन्दा अगाडि पनि मैले धेरै पटक सुनिराखेको देखिराखेको चाहिँ विशेष गरी चलचित्र प्राविधिकहरू जो हुनुहुन्छ उहाँहरू सामान्य बिरामी हुँदै गर्दाखेरि पनि उपचार गर्ने पैसाहरू त्यहाँ नभएको कारण चन्दाहरू उठाउनु पर्ने अवस्था देखिरहेछ। यसमा राज्य निकाय पनि कहीँ राज्य निकाय पनि चुकेको छ, कलाकार सङ्घहरू पनि तपाईँले भनिसक्नुभयो चुकेको छ। विशेष गरी अब यस्तो कुराहरूलाई राज्य निकायबाटै केही भइदिए राम्रो हुने हो जस्तो लाग्छ। के के गर्नुपर्छ जस्तो लाग्छ? एज अ तपाईँ आर्टिस्ट हुनुहुन्छ, लामो समयदेखि कलाकारिता क्षेत्रमा हुनुहुन्छ, राज्यले कलाकारहरूलाई के के गरिदियो भने चाहिँ कलाकारहरूलाई जीवनयापनको निम्ति, जीवन जिउनको निम्ति सजिलो हुन्छ, तपाईँले अलिकति बताउनुहोस् न।
होइन। राज्यले राजनीति गर्नेलाई मात्रै र आफ्ना कार्यकर्तालाई मात्रै अभाव देख्छ क्या, त्यो नै सबैभन्दा खराबी हो।
हजुर।
कलाकारहरू राजनीतिमा लागेनन् भने पनि अघि नै भने नि त, हामी राज्यको एउटा अङ्गको रूपमा देखा परेका छौँ, ठुलै सङ्ख्यामा छौँ हामी, त केही न केही त गर्नु पर्यो नि।
हजुर।
के कल्याण कोष त छ एउटा, तर त्यति मात्रैले पर्याप्त भएन।
हजुर।
राज्यले हरेक साल कल्याण कोषको थप्न पर्यो पैसा, त्यहाँ करोडौँ रुपियाँ बनाउनु पर्यो होइन। अब तपाईँको कोरोनाभरि केही कामै भएन, मान्छे घरबाट बाहिर निस्किन पाएन। हामीले सकेसम्म धेरै साथीहरूले चाहिँ घर घरमा गएर प्राविधिकहरूलाई राहत बाँड्नुभयो, के गरी खाला क्यामेराम्यान, त्यो मेकअप म्यान, त्यो अर्को क्यामेरा चलाउनेहरूको, लाइट चलाउने म्यानहरू के गरेर खाँदै होला भनेर त्यही क्षेत्रका धेरैजसो युवाहरूले त्यसमा बाँडेको कुराहरू पनि मैले सुनेँ।
लाइटम्यानहरू हुन्छ।
त्यो राम्रो कुरा हो। तर हामीले एक अर्कालाई मात्रै गर्दा ए त्यहाँ कलाकारहरूको पनि आपत छ है भनेर राज्यले ध्यान दिनुपर्छ कि पर्दैन? राज्य कोषबाट त्यो पैसा आउनुपर्छ कि पर्दैन? उहाँहरूले गर्नुभएको राम्रो कामको त हामी सबैले प्रशंसा गर्ने नै छौँ नि त। सरकारले गर्यो सहयोग, ए सरकार रहेछ भन्ने अनुभूति त हुनु पर्यो नि। त्यो अनुभूति हुने मौका नै सरकारले दिएको छैन। चाहे यो सरकारले होस्, योभन्दा अगाडिकोले होस्, भोलि आउने सरकारले पनि देला नदेला, तर आवाज उठ्छन् भन्ने कुरा चाहिँ मेरै आवाजबाट तपाईँहरूले बुझ्नु पर्यो। आवाज उठ्छ। राज्यमा हामीले पनि लगानी गरेको छ। मैले 100 रुपियाँ कमाएँ भने 15 रुपियाँ म राज्यलाई दिन्छु। मलाई यस्तो आपत पर्दा मैले काम नपाउँदा राज्यले मलाई हेर्नुपर्छ कि पर्दैन? संसारका सबै देशहरूमा जनताले ट्याक्स तिर्छन्, उसलाई आपत परेको बेला राज्यले हेर्छ। हाम्रोमा चाहिँ हामीलाई ट्याक्स मात्रै तिर्नुपर्ने, हामीलाई आपत पर्दाखेरि त्यो राज्यले नहेर्ने, त्यस्तो पनि हुन्छ राज्यको पोलिसी भन्ने मेरो तपाईँहरूलाई एउटा प्रश्न। त्यस्तो हुँदैन, हामीलाई सहयोग गर्नुपर्छ। हाम्रो लागि गम्भीरतापूर्वक तपाईँहरूले विचार गर्नुपर्छ। राज्य अङ्गमा बस्ने मान्छेहरू, तपाईँहरूको मात्रै राज्यमा योगदान देखिँदैन नि। हामी त स्वास्थ्यमा राज्यलाई योगदान दिइरहेछौँ, कसरी बाँचिरहेछौँ त्यो हामीलाई नै थाहा छ। त्यस कारणले गर्दा यो वर्गको संरक्षण तपाईँहरूले गर्नु भएन भने भोलि यो देशको संरक्षण, कला संस्कृति भाषा साहित्यमा चाहिँ विदेशी आक्रमण बढेको बढै छ, त्यसलाई प्रतिरोध गर्न सक्ने क्षमता हामीसँग पनि भएन भने मुलुक कोल्याप्स हुन्छ, जान्छ। यो कुरालाई मनन गर्नुहोस्। राजनीतिमा छलकपट गरे जस्तो होइन, राज्यको कला संस्कृति भनेको महत्त्वपूर्ण विषय हो।
अब कार्यक्रमको अन्तमा छौँ सर, जाँदा जाँदै आम दर्शकहरूलाई र जतिजनाले हेर्दै हुनुहुन्छ उहाँहरूलाई केही सन्देश दिन मन छ हजुरलाई?
होइन, दर्शकहरूलाई मेरो सन्देश के हो भने म 40 वर्षदेखि क्यामेराको अघि र पछिमा छु। लामो समय मेरो यही क्षेत्रमा बित्यो। धेरैले चिन्नुहुन्छ, धेरैलाई चित्त बुझ्ने सिरियलहरू पनि मैले पस्केकै हो, फिल्म पनि पस्केकै हो। अब मलाई पनि जीवनको उत्तरार्धको पक्षमा उमेरमा आइसकेको मान्छे, ए लय सङ्ग्रहालयले जायज कुरा गरेको छ जस्तो लाग्यो भने भोलि हामीले कलाकारहरूका लागि उठाउने आवाज र सहयोगका लागि फैलाउने हातहरू खाली नफर्काइदिनुहोस्। हामीलाई बचाउनुहोस्। हामीलाई बचाउनु भनेको तपाईँहरूले आफैलाई बचाउनु जस्तै हो। कृपया हामी छिट्टै नै अहिले तत्कालीन इस्यु भएको बीएस राणाको परिवारलाई सहयोग गर्ने कुरामा तपाईँहरूलाई अनुरोध गऱ्यौँ। हामीले खाता खोल्यौँ भने त्यसमा तपाईँहरूको स्वदेश विदेशमा सबै रहेका नेपालीहरूले हातोमालो गरेर भए पनि त्यो परिवारलाई बचाउन हाम्रो कर्तव्य हो। भोलि त्यस्ता कलाकारहरू अरू निस्कन्छन्, एकले अर्कालाई सहयोग गर्दै जाने कुराहरू हो। त्यसैले मेरो अनुरोध भनेको हामीले तपाईँहरूलाई अप्ठ्यारो नपर्दा राम्रा राम्रा सिरियल र मनोरञ्जन पस्केकै हो। जब जब हामी सङ्कटमा हुन्छौँ हामीले हारगुहार गर्ने भने तपाईँलाई नै हो। हाम्रो माया तपाईँलाई लागेको छ, हामीले तपाईँहरूलाई आदर र श्रद्धा गरेको छ भने हाम्रो अनुरोधलाई पनि स्वीकार दिनुहोस्। आजलाई यति नै। नमस्कार, म लय संग्रैला भट्टराई।